ठूला-ठूला उद्योग र कलकारखाना नभएको लमजुङमा साना उद्योग र उद्यमीहरू भने प्रशस्तै भेटिन्छन्। जिल्लामा पाइने कच्चा पदार्थलाई आफैले प्रशोधन गरेर जीविकोपार्जन गर्दै आएका उद्यमीहरूका लागि दोस्रो बेसीशहर महोत्सव निकै सान्दर्भिक बनेको छ।
यस्तो मेलाहरूमा आउँदाखेरि हाम्रो चाहिँ नि प्रचार चाहिँ नि बढी हुन्छ, त्यही हो। अब खाना पाउने मान्छेहरूले पनि थाहा पाउँछ के अरे।
अर्गानिक धुप, खेलौना, अल्लोका सामग्री, झोला, गलबन्दी, जुत्ता, चप्पल, कोट, पाइन्ट लगायतका सामग्री उत्पादन तथा बिक्री गर्दै आएका उद्यमीले महोत्सवबाट थप प्रवद्र्धनमा टेवा पुगेको बताएका छन्।
कमाइ भनेको चाहिँ हामीले जति गर्न सक्यो, जति पेल्न सक्यो त्यति नै कमाइ हुन्छ। तपाईँको दिनमा कमाइ हुन्छ भनेर यतिकै अब दिनमा 2-3 दर्जन 4-5 पोका जति बनाएर त फाइदा त हुँदैन। आफूले जति खट्न सक्यो त्यति नै फाइदा हुन्छ।
जिल्लाको स्रोत र साधनलाई प्रवद्र्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको भन्दै घरेलु उत्पादन र महिला उद्यमीलाई व्यावसायिक प्रवद्र्धन गर्न विशेष प्राथमिकता दिइएको महोत्सव आयोजकले दावी गरेको छ।
लमजुङमा महिला उद्यमीहरूको लागि महोत्सवमा व्यापार व्यवसाय त छँदैछ, त्यसको लागि पनि लमजुङमा चाहिँ विशेष कार्यक्रम, उनीहरूको व्यापार व्यवसाय र प्रवद्र्धनको लागि विशेष कार्यक्रमहरू महोत्सव बाहेक पनि अरू बेला पनि उद्योग वाणिज्य सङ्घले।
महोत्सवमा प्रवद्र्धनसँगै प्रशस्त सम्भावना भएको घरेलु वस्तुहरूको उत्पादन र बजारीकरणका लागि दीर्घकालीन योजना सहितको कार्यक्रम गर्ने उद्योग वाणिज्य संघले जनाएको छ।